गोबर गाईहरू, गोबर गाईहरू हो।
होइन।
दुई भाइ गान्डुहरू भन्छन्, ए भाइहरू, दुई भाइ गान्डुहरू भन्छन्, ए भाइहरू। अन्जिरा यो माथिको चाहिँ माथि फर्किरहेको छ, बिउ बोक्दै रहेछ। ममा बान्दा लिसाङ नि है। बुनु बुनु,
हजुर।
तिम्रो नाम के हो?
केटी।
हँ?
केटी।
के अरे?
क्रिस्टी।
क्रिस्टी हो? होइन होला, टुपी पो होला। तिम्रो टुपी छ?
टुप्पी होइन, टुप्पी होइन।
यो मास्क चाहिँ किन बोकेको अरे?
मिसले चिन्छ।
भन न, भन न, भन। हँ? किन अरे यो मास्क चाहिँ बोक्ने?
म्यामले चिन्छ।
को म्याम अरे?
शान्ता भण्डारी।
शान्ता भण्डारी त म्याम हो। ब्याक फाइट के हो? हान त एकचोटि। ओ ओ लड्छ भाइ केटाहरू त हो। अब अङ्कितले भेटो नि भेटो। पङ्गा पङ्गा। Hello everyone, welcome back my another vlog. आज चाहिँ हामी तिनजना छौँ। सुशान्त हाई गर।
हाई।
त ल क्षितिज।
हाई।
यो चाहिँ हाम्रो दुईजना केटाहरू नै। आज चाहिँ हामी तिनजना कहाँ जाने अरे भन त केटाहरू?
पञ्चमी।
या अब हामी पञ्चमी जान लागेको। अनि यो चाहिँ हामी रुममै छौँ क्या अहिले, यहाँ भिडियो सुट गरिन्जेलसम्म चाहिँ। अब इन्ट्रो चाहिँ को रुमकै बनाउनु पऱ्यो नि त स्टार्टअपदेखि नै। अनि त्यसपछि दुईजना केटाहरू लिएर म हामी तिनजना चाहिँ जाने हो। बवाल रमाइलो हानिन्छ आज गएर, बाँकी भिडियो सँगै मिलाएर हेर्ने। ल हामी चाहिँ हिँडिसकेको है गाइजहरू अब होइन। अब हामी टुई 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 हिँडेर पुग्दिने हो, बवाल रमाइलो गरिदिने हो। घाम चाहिँ एकदम लागिरहेको छ है आज। कस्तो छ गर्मी?
बब्बा।
बवाल। सुशान्तलाई कस्तो लाग्दैछ? हो ल अब भर्खर सुरु गरेको हाम्रो बाटो चाहिँ, अब कति बेला पुग्ने, लामै छ बाटो, आधी घन्टा जति लाग्दो हो पुग्नलाई होइन। आधी घन्टा त अलि लाग्छ धेर नै। र शान्त अर्को के अरे सरपञ्च छन् नि अर्को।
शान्ता। ए शान्तिराम।
हँ?
शान्तिराम सर।
शान्तिराम दुइटै सँगैको सँगै हो, त्यहीँ हो नजिक नजिकै। आफै त्यही भएर पो मास्क लाउन बुझेको। गाइस म्याम अन्जिरा यो माथिको चाहिँ माथि फर्किरहेको छ, बिउ बोक्दै रहेछ। ममा बान्दा लिसाङ नि है। ममा के छ बुढाहरू? केटाहरू के हो त?
बुढाहरू होइन, गाईहरू।
गाईहरू हो, गाईहरू हो, गोबर गाईहरू, गोबर गाईहरू हो।
होइन।
खै त हात बनाएको। हान न, हान। झ्वाम झ्वाम झ्वाम। ल।
सेतो देखिन क्या पानी नै।
हो पानी त मैले रेकर्ड गर्नु पसेको सबै रमाइलो हो। खुट्टाहरूको ताल यस्तो छ, मेरो खुट्टाको ताल यस्तो छ है।
एकछिन रुकाइ। मेरो हेर्नु न।
जाउँ ल। सुसान गाई, सुसान गाइज, गोबर गाइज,
उता बोका।
दुईजना गोबर गाइजहरू लिएर हिँडेको म डुल्न।
तपाईँ पनि गोबर गाई।
म पनि गोबर गाइज नै अरे, दुइटै गोबर, तिनैजना गोबर गाइज होइन।
कपाल लगाइदिनु फेरि।
मिलिहाल्छ नि, हिसाब किताब होइन दुईजनाको हाइट
फेरि कस्तो देखिँदो रहेछ।
हाइट पनि मिल्ने दुईजनाको होइन, दुईजना भाइ हुन्छ, त्यही भएर आउँदाखेरि आए पनि ठिकै छ, नआए पनि केही मिठो बात गर। दुई भाइ गान्डुहरू पनि छन्। ए भाइहरू गाइजहरू के गाइज भन्न खोजेको, खासमा गान्डुतिर गइहालेछ क्या,
सबैको मुखमा गान्डु नै रहेछ।
गान्डु गइसक्यो अघि चिप्लिहाल्छ क्या म, हात बिनाको चिप्रो चिप्लिहाल्छ क्या अघि। सुसान अलिक बिचमा आउनु क्यामेरा टक्क यहाँ देखिने गरी हो, यति यतिमा हिँड ल, हो यति यतिमा हिँड, अलि अगाडि हिँड्दा पनि हुन्छ, म निकालिहाल्छु। गाइजहरू यो जग्गा चाहिँ दामी छ क्या, आइतबारेको हो। अनि म पछि गएर चाहिँ टन्न पैसा कमाएँ भने म यो जग्गा किनिदिने हो क्या, 1 करोड जति कमाएर। यहाँबाट चाहिँ हिमालहरू देख्न सकिन्छ तल, अनि कागेलहरू देखिन्छ क्या, त्यो माथिको डाँडाहरू। फ्रन्टबाट खिचिरहेको छ, त्यही भएर अलिक क्लियर नहोला, सफाइ पनि त दिँदै गर्नु पऱ्यो, कम्प्लिमेन्ट। दामी छ यो जग्गा चाहिँ होस्, मलाई पहिल्यैदेखि मनपर्छ क्या बुढाहरू यो जग्गा। म दुई तिनचोटि आएर हेरेँ क्या यहाँ होइन यो जग्गा। अनि पैसा कमायो भने चाहिँ म यो जग्गा किनिदिने हो, दामी गरी ड्याङ्ग किनेर अनि त्यसपछि एउटा दामी घर बनाएर बस्ने भन्ने सोच हो मेरो।
कस्तो दामी।
इन the back fight के हो हान त एकचोटि। ऊ लड्छ भाइ केटाहरू त, यो गोरु जस्तो भयो, गोरुभन्दा पनि गाई जस्तो क्या पछाडिबाट। हो सो भरे हिँड्नु सक्दैन केटाहरू।
कुद्ने सकिहाल्छ नि।
अनि तल स्कुलमा हेर न,
माथिबाट जा
हान्छ यो भैँसीले, मा रड्डी पो छ भैँसी त, त्यहीँ चाहिँ जानु भनेको अब
उता लानु न बाजे एकछिन।
जान्छ जानु त। यो भैँसीले हान्नु भने त बिताइ गयो भने बिस्तारै,
ए आयो भने एकैचोटि गीत घन्काइदिन्छ
भैँसीले हान्नु भने त फेरि म त ब्याक किक पो हानिदिन्छु।
गोर्की।
ऊ आउँदैछ यार यतै, बिताउँछ है क्या,
ओ बाजे बिताउँछ कि क्या तपाईँको भैँसीले त?
हिँड तल हिँड, छड्के छड्के गरेर हिँड है। भैँसीले हान्छ भन्ने डर भयो गाइजहरू हामीलाई त। यो चाहिँ मैले पढेको स्कुल हो क्या, थाहा छ तिमीहरूलाई दुईजनालाई? पहिला नि मैले पढेको नि स्कुलमा। पहिला यो तेर्सो थियो ग्राउन्ड त, यो पछि समाएर बनाएको ग्राउन्ड माथिल्लोपट्टि थियो, त्यहाँ माथिल्लोपट्टि भवन अहिले तल सरिरहेको छ। यो चाहिँ जालपा के अरे आधारभूत विद्यालय होइन त, बेसिक स्कुल हो नि त यो त होइन। यो चाहिँ अफिस चाहिँ कुन हो यो? यो अगाडिको अफिस टक्कै सोलर प्यानल छ। अहिले यहाँ 5 सम्म छ स्कुल क्लास होइन। जाऊ सुशान्त तल है।
भैँसी त उतै बाहिर छ। ए होइन,
ओ भैँसीले त यार पिछा पो गर्छ है क्या, आउँदैछ यार मलाई त हेर्नु आउनु हुँदैछ, फेरि चर्न थाल्यो। हैट
ओ यार आउँदैछ।
हानिस् भने त फेरि म त तेरो करम पो गरिदिन्छु जाँटा। ल यो चाहिँ गाइजहरू अफिस है। अहिले के अरे समर है, समर भ्याकेसन भनौँ न, अहिले चाहिँ समर छुट्टी भइरहेको छ। यहाँ लेखेको छ उल्टो बाटो भयो होला फेरि यो पढ पढ बुढा माथिको, फेरि क्यामेरामा चाहिँ उल्टो आउँदो रहेछ क्या, त्यही भएर पढ त माथि के लेखेको छ त बोर्डमा।
उता
ल सुशान्तको क्लास चाहिँ कुन हो?
यो
ए यो कति क्लास हो तिम्रो? यो 2 हो।
दुई।
यहाँ चाहिँ के लेखेको रहेछ भने कुलतबाट बचौँ, धुम्रपान मद्यपान नगरौँ। यो पनि राम्रै कुरा हो, स्कुलमा यस्तो लेख्नु राम्रो कुरा हो होइन, एकदम ठिक छ। अनि यो चाहिँ सुसान क्लास कतिमा पऱ्यो? 2। बिर्सिहालेछ बोल्दा बोल्दै।
हाम्रो क्लासतिर पनि जाने
यहाँ चाहिँ के लेखेको छ फेरि, जननी जन्मभूमि स्वर्ग तपी गरिएसी, आफ्नी आमा र आफू जन्मेको ठाउँ स्वर्गभन्दा ठुलो हुन्छ। एकदमै हो, सेवा नै धर्म हो। यो पनि ठिकै कुरो हो, राम्रो कुरो हो होइन। गोल लेखेको रहेछ त, अनुशासन विद्यार्थीको गहना हो। त्यहाँ गरिब के हो, गरिबको सम्पत्ति शिक्षा हो।
गरिब
अज्ञात भनेको चाहिँ को हो? ठिक छ, एकदम यस्तो कुराहरू चाहिन्छ नि त स्कुलमा।
प्रणयको उसले हाम्रो क्लासमा जाने कति छ।
त्यो पनि उयो रहेछ नि नक्सा। सोलुखुम्बु कहाँनिर होला, अनुमान लगाउन सक्छौ? सकिँदैन नि। यो चाहिँ क्लास कसको हो? कति हो यो चाहिँ? 3
पहिला यो कम्प्युटर क्लास थियो, अहिले
3 4 अनि 5 भनेको छ के अरे रुम नम्बर 4।
यो चाहिँ अहिले हो के भन्नु, अहिले चाहिँ 4 कक्षा भएको छ, पहिला चाहिँ कम्प्युटर क्लास।
Let you
ऊ त्यो चाहिँ फेरि नर्सरी। यो 3 क्लास, ऊ त्यो चाहिँ यो 3 क्लास, 3 क्लास।
12 खरी। यो अघि परेको परको चाहिँ 4 4 भनेको।
यो 3 क्लास, यो 3 क्लास, यो नर्सरी।
यो चाहिँ भवनमा हामीले पनि भ्याइयो होला पढ्न
अनि पट्टिको चाहिँ एक
कि पछि पो यो पछि नै बनाएको हो कि पहिल्यै पो थियो भवन यो?
पहिल्यै थियो।
पहिला हामीले पढेको भवन हामीले त परको छेउको 5 थियो होइन, मैले पढेको त्यही हो लास्ट भवन, त्यही अघिको त्यो कम्प्युटर क्लास भनेको मैले त्यहाँ पनि भ्याएँ नि पढ्न। अनि चाहिँ सबै यहाँ माथिबाटै आएको। नर्सरीमा आइनँ म, यहीँ थियो नर्सरी, यही क्लास थियो।
माथि त मैले पनि भ्याएको।
सादा जीवन उच्च विचार, सिम्पल लिभिङ हाई थिङ्किङ भनेर रहेछ। मोहनदास के लेखेको मैले बुझिनँ, कर्म चन्द के छ हो, simple living high thinking, Mohandas Karamchand हो के र। यहाँ चाहिँ फेरि सादा जीवन उच्च विचार चाहिँ गान्धी लेखेको छ, बाबु इन्डिया। ओ my God, शिक्षाले मानिसलाई महान बनाउँछ भने।
यो चाहिँ एक क्लास, यो एक क्लास, एक क्लास।
यो चाहिँ कति अरे? एक हो यो 5 5, यो 8 8 चाहिँ दामी छ ल।
यो पनि 4 नै हो।
टेम्पो। Good morning sir.
यो 4,
यो चाहिँ पछि बनेको भवन नि 4।
4। अब पट्टिमा पनि
अनि यो एउटै हो नि जोडिएको छ, यो 5 पल्लोपट्टिको यसकै ढोका भइहाल्यो है।
4, यो 5। आम्मामा
ल बगाल बनाइयो भिडियोलाई, यसको पनि ल यतैबाट जाउँ अनि परबाट निस्किन्छ ठाडो।
कताबाट जाने?
तिमीलाई म तिम्रो मिसको छेउमा पुऱ्याउँदै पुऱ्याउँदिनँ होइन गाइजहरू। ल हामी स्कुल परिसरबाट पनि अब बाहिरिसकेको गाइजहरू। उकालो हिँडाइ छ है हाम्रो, परदेखि रोड छाडेर अब तल्लो बाटो आएको नि त, त्यही भएर फेरि यहाँदेखि चाहिँ उकालो दाप्नुपर्छ। कस्तो लाग्दैछ उकालो हिँड्दा? ओ कस्तो अरे बगालो। फेरि यहाँ रोड नै जोडिने हो, जोडिन त यसो चलिदिनुपर्छ। Super glue. मैले चाहिँ नयाँ चप्पल लिएको है भर्खरै। नयाँ चप्पल चाहिँ यस्तो भएको थियो क्या, लबरको चप्पल नयाँ नि त होइन केटाहरू।
तपाईँले मेरो कट्टा भयो होइन?
यसले चाहिँ फेरि कट्टा हुनुपर्ने। यो पेस्टलले चाहिँ के मार्ने, ढुकुर कि कुकुर? पैसा फाल्ने अर्थ चाहिँ केटाहरूलाई आउँछ कि ल नि। यो मेरो तर्फबाट हो। एउटा प्लास्टिक दियो त उनी चप्पल चाहिँ बोक्नु पर्यो, पुरानै भयो नि काम लाग्छ यार। अहिलेसम्म त यसैले काम दिइरहेको थियो, अब नयाँ चप्पल पाइयो नि त। गाइजहरू हामी चाहिँ भर्खरै चप्पल सप्पल लियो अब होइन। मलाई चप्पल लिएर अनि दुईजना केटाहरूसँग चाहिँ भण्डारी गाउँ हो ल, भण्डारी गाउँ। अनि हामी चाहिँ खासमा आज पञ्चमी जाने भनेर हिँडेको, गर्मीले सकिएन क्या, घाम एकदम टन्टलापुर लागिरहेको छ। त्यही भएर अब हामी यहाँ माथिल्लो बाटोदेखि चाहिँ फेरि फर्किने हो क्या। भोक पनि लाग्न थाल्यो, अनि गएर अब के अरे खाजासाजा खानुपर्छ पर पसलतिर। अन्त यो ल है गाइसहरू मस्त पाराले। ओह, त्यो बन्दुकले चाहिँ के मार्ने हो? भन त। किन यताहरू ठिक छैन? फर्किसकेको है हामी चाहिँ। ल ल
एकछिन 1 2 3 यता मुइमा 1 2 3 गो।
पेस्तोलको हालत चाहिँ हेरौँ न त्यहाँ कत्रो छ।
त्यही भएर गोली
यो त के हो, बिरालोको तुतुरी जत्रो छैन, यस्तो पनि हुन्छ गन। 50 रुपियाँ अरे गाइसहरू यसको। ल बिच्ची नै म एक गतेको दिन चाहिँ किनिदिन्छु ल है। ल ल अङ्कित, साउन 1 गते कहाँ हिँडेको कृष्ण भाइ चाहिँ? जाउँ हिँड, पर जाने अब। तिम्रो पनि निस्किने अनि पर जाने घर, हामी घरमा जाने के अरे
कहाँ जाने हो नि हामी त?
साँच्ची? अझै मेरो सिगान आएछ नाकभरि, सिगान लिएर बच्चाहरू त। अब अङ्कितले भेटो नि भेटो, पंगा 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 लेते हो, पंगा लिएको किन चलेको भनेपछि अब कृष्ण भाइ मात्रै हो पसलको ओनर चाहिँ। हे चटपटे खानु भनेको त तिमी बनाउँदैनौ? ओ कृष्ण, कृति दिदीहरू छैन त अनि? अब के मरुनु, भोक लाग्यो, अब गएर के गर्नु? अब त घरै जाउँ है। बुनु बुनु,
हजुर।
तिम्रो नाम के हो?
केटी टिकी क्रिस्टी।
हँ, के अरे? क्रिस्टी हो? होइन होला, टुपी पो होला। तिम्रो टुपी छ?
टुप्पी होइन, टुप्पी होइन,
टुपी होला,
होइन टुप्पी होइन।
टुपी हो। यहाँ हेर न भनेको। हाम्रो चाहिँ बाटो फेरि यताबाट घुमेर अब यी फुर्के पिकतिर पो लाग्यो है। पञ्चमी हिँडेको मान्छे त फर्केर के भयो? ठिक्क सोक्से माने बाँदर खोल खाल गरिसकेछ अघिल्लो। त्यस्तोले के किन्नु बिचमा, कहिले के माग्छ कहिले के माग्छ।
मैले मान्छे
क्षितिज र मेरो दिमाग डाइभ भइसकेछ। रबर पो हुन्छ